अत्यन्तै भयावह अवस्था छ, हामीले देख्न सक्छौँ। यहाँ अहिले आँखाका अगाडि दुई तिनवटा मान्छे अब जीवित अथवा मृत्यु थाहा भएन, कसैको हात उचालिरहेको, कसैको बडी मात्रै देखेको, सम्भवतः त्यो माथि उचालिएर लगेको त शरीरमा सास नभएको हुनुपर्छ। यस्तो अवस्थामा छौँ हामी तुलासलाईको आँगनबाट। हजुरहरू देख्न सक्नुहुन्छ यस्तो भयावह अवस्था छ, बत्ती छैन, केही समय फोन चलिरहेको छ। यस्तो अवस्थाबाट गुज्रिएका छौँ हामी पनि भने अझै दुर्गमतिर, अझै पहाडतिर, अझै विकट ठाउँमा कस्तो कस्तो अवस्था भयो होला, कति सयौँले कसरी ज्यान गुमाउनु भयो होला, कति मान्छे बिचल्ली पर्नु भयो होला, कस्तो कस्तो अवस्था होला। हामी यहाँ अहिले ललितपुर 25 को नखुटोल स्थित तुलासलाईको छतबाट यो प्रभावती नदी जुन शान्त स्वभावले धेरैजसो समय सुक्ने नदी यस्तो अवस्थामा छ अहिले। यहाँका छेउछाउका घरहरू बगाइसकेका छन्, टहराहरू बगाइसकेका छन्, नर्सरीहरू बगाइसकेको छ। यी दुईटा, एउटा डोजर र एउटा ट्रक छ, यिनीहरू पनि एकदमै खराब अवस्थामा छन्। यति अग्लो पर्खाल लगाइएको यो करिडोर बिचमा छोडिएको कारणले यो नजिकैको 14 र 25 नम्बर वार्डलाई जोड्ने यो वार्ड नम्बर 25 र 14लाई जोड्ने यो पुल को छेउबाट भत्काइसकेको छ। त्यहाँ एकोहोरो बनाइसकेको छ। पुलको पारिपट्टि ओहोरदोहर, वारिपारि ओहोरदोहर गर्न बन्द गरिसकेको छ, सकिएको छ। रेड जोनमा छ। हामी छतबाटै छौँ। छोराछोरी अत्यन्तै भयावह अवस्थामा छन्, त्रसित छन्, डराएका छन्। पारिपट्टि 14 नम्बरपट्टि, वडा नम्बर 14पट्टि खोलाको अवस्था हेर्ने, यो नदीको बवाह हेर्ने मा जनघनत्व जमेको छ, बढेको छ। वारिपट्टि त्यस्तै छ, हजुरहरू देख्न सक्नुहुन्छ। यो रातभरि नै यस्तै थियो। हामी 2 बजे, 3 बजे, 4 बजे, राति 12 बजे, 1 बजे यसरी नै उठेर हेर्ने क्रम छ। हामी पनि रातभरि सुतेका छैनौँ। वृद्ध बाआमाहरू राखेको जुन टहरा थियो, त्यो टहरामा सत्ताछुल्ल पानी छ। त्यतापट्टि नेट नभएको कारणले त्यतापट्टि म जान सकिनँ। यहाँ अहिले केही समय सोलरले काम गरिरहेको छ। हामी पनि अत्यन्तै त्रसित अवस्थामा छौँ, एकदमै नजिक छौँ हामी। यो मेरो घरको गेट, तुलासलाईको घरको गेट हामी तल देख्न सक्छौँ। यो पक्की सडक र यसैको तल अर्को सडक र सडक मुनि यस्तो अवस्थामा छौँ। छेउछाउका सबै टहराहरू बगाइसकेको छ। त्यहाँ बिचरा तल नानु कान्छी तामाङ भन्ने बहिनीको घर हो। श्रीमान विदेशमा बसेर कमाएर खोला करिडोरको छेउमा साताना जग्गा किनेर बनाएको यो टहर हो। मैले फोकस गरिरहेको ठाउँ। यिनको घरको पर्खाल भत्काएर पानी बाहिर निकालिएको छ। त्यहाँका सामग्रीहरू सबै निकालिसकिएको छ। हामी अत्यन्तै एकदमै एकदमै त्रसित अवस्थामा छौँ, रातभरि सुतेका छैनौँ। अब यो समस्या चाहिँ के भइदियो भने हामीलाई ग्यासको आवश्यकता थियो, सिलिन्डरको आवश्यकता छ, खाद्यान्नको आवश्यक अभाव भइरहेको छ। नर्मल दिनहरूमा एकजना एकजना जोडिरहनुहुन्छ, एक हप्ता 5 दिन 7 दिनलाई पुग्ने खाद्यान्नहरू हामीलाई सहयोग प्राप्त हुन्थ्यो र त्यत्रो ठुलो समस्या लाग्दैन थियो। तर यहाँ अब यस्तो अवस्थामा 4 दिन लगातार पानीको बहावले हामीलाई अत्यन्तै कठिन अवस्थामा पुर्याएको छ। हामी 65 जना परिवार बस्छौँ अहिले एउटा घरमा, तुलासलाई परिवारमा। आर्थिक रूपबाट पनि हामी सुरुदेखि नै मेरा भिडियोहरूमा यहाँहरूले देख्न सक्नुहुन्छ, हामी अभावमा छौँ, हामी बार बार भनिरहन्छौँ। तर अभावमै हुँदा पनि एकजना एकजना आएर कसैले ग्यास किनिदिने, कसैले एक बोरा दुई बोरा चामल ल्याइदिने, चिउरा ल्याइदिने गरेर हामीले अहिलेसम्म सञ्चालन गरिरहेको, दौडाइरहेको 40 जना बालबालिका, अरू बाँकी मानसिक रोगीहरू अवस्थामा, यस्तो अवस्थामा छौँ अहिले। अब न पुलबाट कहीँ तर्न जान सक्ने, कहीँ कसैलाई भन्न सक्ने, कसैलाई बोल्न सक्ने अवस्थामा परेका छौँ। म पनि भर्खरै डेङ्गुबाट उठेर बसेको 4-5 दिन हुँदैछ। मलाई पनि पूर्ण रूपमा स्वस्थ छुइनँ, म पनि कहीँ हिँड्न सकेको छैन भने अहिले यो जुन भुल्को छ, यो भुल्कोले गर्दा सबै त्रसित छ। यो ठ्याक्कै मेरो घरकै अगाडि पर्यो, यो अत्यन्तै त्रसित छौँ। अघि बिहानसम्म त मलाई यसरी भिडियो हाल्न मन थिएन, किनभने समस्यालाई देखाएर मानिसले आफ्नो जीविका उपार्जन गर्नेको एउटा समुदाय छ, त्यो समुदायमा पनि पर्छु जस्तो डर लाग्छ। तर यो अवस्था एकदमै क्रिटिकल भएको कारणले मैले लाइभमा जोडिन चाहेँ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले नर्मल अवस्थामा देखाउँदै गएँ। यो अत्यन्तै बढेर गइरहेको छ। हरेक मोमेन्टमा, हरेक क्षणमा, हरेक मिनेट मिनेटमा यो बाढी बढेर गएको छ। यतापट्टि पुललाई छोइसकेको छ, माथि पुललाई छोइसकेको छ। मलाई तलसम्म यहाँ माथिबाट हेर्दा पनि म रिङ्गटा लागिरहेको कारणले म तल उत्रिन सक्ने अवस्था छैन। कसैलाई पनि अब म तल गएँ भने बच्चाहरू अझै धेरै त्रसित हुने, अझै धेरै डराउने भएको कारणले मैले वरिपरि छोराछोरी राखेर बसेको छु। यहाँ बाहिर ल्याउँदा यसरी यो भुइँको देखाउँदाखेरि छोराछोरी अझै धेरै डराउने भएको कारणले पछाडिपट्टि कोठामा घरमा राखेको छु। असाध्यै असाध्यै यो कठिन अवस्थामा सबै सुरक्षित रहौँ, सबैले सबैलाई केयर गरौँ, कसैलाई पनि समस्यामा पर्न नदिउँ। कोही एकदमै कठिन अवस्थामा हुनुहुन्छ भने त्यहाँ सुरक्षित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू पुगौँ। त्यहाँ पुगेर आमा बुवाहरूलाई, वृद्धहरूलाई, मानसिक रोगीहरूलाई, बालबालिकाहरूलाई संरक्षण गरौँ। हामी यहाँ देख्न सक्छौँ, यहाँ अहिले भर्खरै पानीको ट्याङ्की लग्यौँ। आँखाका अगाडि यो मैले लाइभ हाल्नको कारण चाहिँ आँखाका अगाडि तीनवटा चारवटा लास नै भनौँ त्यो माथि तरेको छ। ऊ पर पनि उहाँ मान्छे छेउमा जाऊ न मान्छे, ओ my God, उहाँ अड्क्यो, उहाँ
समातेर
जिउँदैछ भाइ, त्यो मान्छे हात दिइराखेको छ।
हात दिइरहेको
जाऊ न हे भगवान, ऊ पुलको मुनि हे भगवान, लगो लगो लगो, ओ my God. त्यहाँबाट उहाँ लगिसक्यो, तल पुल मुनि पुऱ्याइसकिहाल्यो नि, लगिहाल्यो नि त्यो भुल्कोमा थियो नि त त्यहाँ।
त्यो रुख समाउला भन्ने थियो क्या दाइ।
समाउने थियो, समाउँदा समाउँदा लग्यो प्रभु, के गर्ने है, यहाँबाट जान नि सकिन्छ तल। हेर्दा हेर्दै हेर्दै पाँचवटा भइसक्यो भाइ, यहाँबाट हेर्दा हेर्दै भगवान प्रभु, बच्चालाई नराम्रो दादा। प्रभु, यो गडाङ गुडुङ यस्तो अवस्थामा छौँ हामी, हजुरहरूसँग लाइभमा जोडिएका छौँ। यो कठिन परिस्थितिमा हे भगवान सबै सुरक्षित रहौँ है, खोलाका किनारमा कोही नजाउँ। ऊ त के हो त्यो, त्यो हेर्नु, ऊ हेर त, ऊ तरिरहेछ त, के हो त्यो? हेर्दा त त्यो फुलको बोट अगाडि
त्यहाँ उँधो गएको त देखिएन।
होइन हौ, यो टहरो अगाडि हेर्न, ऊ त्यो ऊ त टहरो अगाडि त घुमिरहेछ त, एउटा माथि माथि तरिरहेछ त। अनि टहरै अगाडि के उहाँ हात ऊ हेर त, ऊ पाँचवटा देखिसक्यो के यहाँ बस्दा बस्दै लगेको हो।
उयो
अँ
त्यहाँ पुग्न मान्छे
लु लगो लगो, गयो गयो गयो, लगो नि, त्यसलाई पनि लगो।
त्यो रुखको फेदमा अझै छ अझै अझै हल्लिरहेको के मान्छे छ त्यो जरा समातेर देखिन्छ,
त्यही त रुखको फेदमा एउटै छ के हल्लिरहेछ के मान्छे हो के त्यो। यो मैले यो रुखको फेदमा हजुरले देख्न सक्नुहुन्छ, रुखको फेदमा पनि एउटा
हात हल्लाइरहेको चाहिँ देखिन्छ।
हात देखिन्छ, त्यो सास छ अनि तल गयो के, हातै यसो देखेको होइन त।
हो त।
हो, एउटा त हात हलाउँदा हलाउँदै जिउ देखेन, हात हलाउँदा हलाउँदै बिचरा आँखाको अगाडिबाट गयो। भगवान्,